नमस्कार सबैमा, म अनिल। आज फागुनको 28 गते भयो, मार्चको आज चाहिँ 12 तारिक है त। आज बुधबार। आज नेपाली सेयर बजार चाहिँ 17 अङ्कले बढेर चाहिँ 2736मा गएर चाहिँ क्लोजिङ चाहिँ दिएको चाहिँ छ है त। अब त्यति धेरै राम्रो क्यान्डल चाहिँ बनेको चाहिँ छैन भन्नाले चाहिँ मरभुजु टाइपकै क्यान्डल हो। माथिल्लो प्राइस चाहिँ थोरै रिजेक्ट चाहिँ भएको चाहिँ छ है त। भोल्युमको हिसाब हेर्ने हो भने चाहिँ 8 अर्बको चाहिँ भोल्युमभन्दा माथिल्लो रेन्जमा चाहिँ भोल्युम चाहिँ आएको चाहिँ छ है त। मोटामोटी मार्केटमा चाहिँ केही अब गिरावट चाहिँ थियो, 7 दिनको गिरावट, त्यो चाहिँ आज चाहिँ अब टुङ्गिएको त भन्न मिल्दैन, त्यसमा चाहिँ ब्रेक लाग्न चाहिँ खोजेको छ। यो ब्रेकले चाहिँ काम गर्छ कि गर्दैन होइन त, मेन पोइन्ट त्यही नै हो है त। मोटामोटी अब हामी चाहिँ यो भिडियोमा लिएर चाहिँ अब बजार घट्न रोकिएको हो त, अवश्य आज चाहिँ रोकिएको छ, यसको कन्टिन्यू चाहिँ हुन्छ कि हुँदैन है त, हेरौँ है त। यसबारेमा चाहिँ विश्लेषण गरौँ, बाई कि सेलको सिनारीमा चाहिँ विश्लेषण चाहिँ गर्नेछौँ है त। अब मार्केटमा के छ त भन्दाखेरिमा चाहिँ आज चाहिँ सेक्टर वाइज हेर्ने हो भने पनि आज इन्भेस्टमेन्ट क्षेत्र चाहिँ सबैभन्दा राम्रोसँग चाहिँ बढ्यो, अदर इन्डेक्स बढ्यो है त। अनि हाइड्रो पावर अनि लाइफ इन्सुरेन्स, होटेल अनि त्यस्तै गरी चाहिँ नेप्से बढ्यो, अनि त्यस्तै गरी चाहिँ banking, non life insurance, trading, manufacture and processing है त। आज घट्नेमा चाहिँ डेभलपमेन्ट ब्याङ्क अनि म्यानुफ्याक्चर एन्ड माइक्रो फाइनेन्सका कम्पनीहरू चाहिँ रहेका चाहिँ छन् है त। अब तपाईँले चाहिँ यसमा गएर चाहिँ अब टप गेनर्स र टप लुजर्स पनि हेर्न चाहिँ सक्नुहुन्छ है त, जसमा चाहिँ गएर चाहिँ अब हामी चाहिँ चार्टमै गएर चाहिँ फर्क्यौँ है त। आज भोल्युममा चाहिँ कारोबार भएका चाहिँ कम्पनीहरू भन्नाले चाहिँ आज ब्रोकर समरीमा पनि अलिकति आँखा लगाउँ। ब्रोकर समरीमा के छ त भन्दाखेरिमा चाहिँ 1 2 3 4 चारजनाले चाहिँ म्याक्सिमममा चाहिँ बाइङ गरेका छन् भने चाहिँ छजनाले चाहिँ छवटाले चाहिँ सेलिङ गरेका छन् टप 10मा है त। मैले तपाईँलाई अर्को पनि देखाउन खोजेँ कि आज मेजर ब्रोकर ट्रेड सेयर चाहिँ के छ त भन्दाखेरिमा चाहिँ आज सबैभन्दा धेरै चाहिँ उठाएको चाहिँ क्वान्टिटीमा चाहिँ जिएचएल चाहिँ छ है त। जिएचएल चाहिँ 4 लाख किता सङ्ख्या चाहिँ उठाएको छ 39ले है त। यो सिनारी हो है त। 39ले चाहिँ 301मा चाहिँ उठाएको चाहिँ छ है त, 33% चाहिँ है त। अब हेर्ने हो भने चाहिँ अनि एनआरएन पनि भयो, त्यस्तै गरी वरुण अनि जिएमएलआई अनि पिएससिएल, ऊर्जा, आरएनएलआई, यसमा चाहिँ मोमेन्टम चाहिँ आउन चाहिँ सकिन्छ भनेर चाहिँ भनेको है त। अब आउन पर्छ, आउनै पर्छ भन्ने चाहिँ होइन, तर मोमेन्टम चाहिँ आउन चाहिँ सक्छ। म्याक्सिमम बाई भयो भने चाहिँ मोमेन्टम चाहिँ आउन चाहिँ सक्छ भनेर चाहिँ भनेको है त। त्यस कारणले वाच चाहिँ गर्नु होला यी स्टकहरूमा चाहिँ है त। लगभग लगभग चाहिँ जिएचएल भयो, एनआरएन, वरुण, जिएमएलआई अनि त्यसपछि पिएससिएल, ऊर्जा, आरएनएलआई, एलबिबिएल है त, एसपिडिएल, यिनीहरूमा चाहिँ हेर्न चाहिँ सक्नुहुन्छ है त। हामी अब चार्टमा नै आउँछौँ है त। अब के भयो त, आज मार्केट 17 अङ्कको चाहिँ वृद्धि चाहिँ भयो है। अब कुरो चाहिँ त्यही नै हो, मोटामोटी हेर्ने हो भने चाहिँ मोटामोटी के छ त, अब मार्केटमा चाहिँ एउटा हायर हाईको श्रृङ्खला चाहिँ जारी नै थियो है त, अहिलेसम्म पनि जारी नै छ, जबसम्म चाहिँ हाम्रो यो चाहिँ तोड्दैन है त। हामीले 2680को टाइम फ्रेमसम्म चाहिँ मार्केट स्टिल चाहिँ हायर हाईकै श्रृङ्खलामा चाहिँ छ भनेर चाहिँ भनेको, त्यो चाहिँ स्पष्ट रूपमा चाहिँ देख्न चाहिँ सकिन्छ। सपोर्टको लेभलबाट चाहिँ म्याक्सिमम् मार्केट चाहिँ लगभग लगभग चाहिँ 9 दिन बढेको चाहिँ थियो है त। त्यसपछि चाहिँ मार्केट 7 दिन घट्यो, एक दिन चाहिँ बढेको चाहिँ छ। अब यो बढाइलाई चाहिँ हामीले भनिहाल्यौँ गिरावटको सङ्केतमा चाहिँ एउटा ब्रेक हो कि भन्ने सिनारीमा हो। तर चाहिँ त्यो ब्रेकको सिनारियो चाहिँ अब मार्केटमा चाहिँ यसरी चाहिँ टुङ्गिनु चाहिँ भएन कि कसरी टुङ्गिनु भएन, एकदम ध्यान दिएर हेर्नु होला। मार्केटमा चाहिँ मार्केट बढ्यो है, ठिक छ है त। अब यो 2780को टाइम फ्रेममा चाहिँ है त लगभग लगभग यो रेन्जमा फेरि जाने, अनि त्यस्तै गरी चाहिँ मार्केट घट्न लाग्यो भने चाहिँ म्याक्सिमम् चाहिँ यो भनेको चाहिँ लोवर हाईको श्रृङ्खला जारी हुन्छ है, लोवर हाईको श्रृङ्खला चाहिँ जारी हुन्छ है त। यसमा चाहिँ थोरै नेगेटिभ चाहिँ हुन चाहिँ जान्छ है त, थोरै नेगेटिभ चाहिँ हुन जान्छ, let's see. तर चाहिँ हामी हायर हाईकै श्रृङ्खलामा चाहिँ छौँ है त। लोवर हाई नबनाउँदै चाहिँ भन्नाले चाहिँ यो लोलाई चाहिँ ब्रेक नगरिकन माथिल्लै रेन्जबाट चाहिँ लोवर हाई बनाउँछ भने पनि त्यो भनेको चाहिँ नेगेटिभ सिनारियो चाहिँ हो, त्यस बेला चाहिँ बेच्न चाहिँ सकिन्छ। अहिले तत्कालको लागि हामी स्टिल होल्डमै चाहिँ बस्न चाहिँ सक्छौँ है त। भन्नाले जति पनि बाई गरेका छैनौँ भने चाहिँ स्टिलमा बाईको लागि पनि त्यति धेरै एग्रेसिभ रूपमा चाहिँ बाई नगर्ने हामीले भनिहाल्यौँ। अब यो बाई र सेल के गर्न चाहिँ सकिन्छ त भन्दाखेरिमा चाहिँ सेल त भयो है त। अब सिनारियो सेल कहिले गर्ने त भन्दाखेरिमा चाहिँ मार्केट बढ्दै गयो है त, लोवर हाईको श्रृङ्खला चाहिँ प्याटर्न लियो भनेपछि चाहिँ सेल गर्ने है त। अनि बाई कहिले गर्ने भनेर भनेको त बाई आजको क्यान्डल राम्रो भयो, ठिक छ है, भोलिको क्यान्डल पनि लगभग लगभग 2760भन्दा माथितिर नै सस्टेन हुन खोज्छ भनेपछि चाहिँ हामी चाहिँ पार्सली रूपमा चाहिँ बाई गर्न चाहिँ सकिन्छ है त। पार्सली किन त भन्दाखेरिमा चाहिँ हो, अब कन्फर्मेसनै कुर्नको लागि त 2780 भन्दा माथितिर नै मार्केट चाहिँ जानु पऱ्यो। अब हाम्रो चाहिँ रेसिस्टेन्टको पोइन्ट भनेको चाहिँ अब यो अघिल्लोको रेसिस्टेन्टको पोइन्ट भयो, अब नजिकको रेसिस्टेन्टको पोइन्ट यो पनि छ है त। 2780 भन्दा माथितिर चाहिँ मार्केट जानु खोज्यो भने चाहिँ बाई चाहिँ गर्न चाहिँ सकिन्छ। तर पार्सली रूपमा चाहिँ बाई कसले गर्न चाहिँ सकिन्छ त भन्दाखेरिमा चाहिँ भोलि पनि 2760 भन्दा माथितिर नै सस्टेन हुन खोज्यो भने चाहिँ हामी बिस्तारै चाहिँ बाई गर्न चाहिँ सकिन्छ। त्यति धेरै एग्रेसिभ रूपमा चाहिँ बाई गर्ने चाहिँ होइन। बाई एग्रेसिभ रूपमा कहिले गर्ने त भन्दाखेरिमा चाहिँ अलिकति मोमेन्टमहरू पनि राम्रो भयो, 9 दिनको मुभिङ एभरेजभन्दा माथितिर चाहिँ मार्केट चाहिँ सस्टेन हुन खोज्यो भनेपछि चाहिँ बल्ल बाईको लागि चाहिँ राम्रो चाहिँ सिनारी हुन्छ। जुन भनेको चाहिँ 2700 2800 भन्दा माथितिर, 2780 भनेका थियौँ हामीले, 2800 भन्दा माथितिर चाहिँ बस्न खोज्यो भनेपछि चाहिँ बाई चाहिँ गर्न चाहिँ सकिन्छ। तर चाहिँ कन्डिसन कस्तो छ त भन्दाखेरिमा चाहिँ मार्केट 2800कै लेभलबाट चाहिँ गएर लोवर हाई बनाउन खोज्यो भने चाहिँ फेरि चाहिँ सेल सिनारियो भयो। अब भन्नु होला योभन्दा माथितिर गएपछि त बाई भनेर भन्नुभयो, तर चाहिँ त्यस बेला पनि सेल गर्ने र भनेर भन्नुहुन्छ। त्यो सिनारियो चाहिँ हुन चाहिँ जान सक्छ है, हुन चाहिँ जान सक्छ। इभन चाहिँ मार्केटमा चाहिँ नेगेटिभ सिनारियो आउँछ भने है, मैले आउँछ आउँदैन त्यो मलाई थाहा छैन है, तर चाहिँ आउने सिनारियो हो भने चाहिँ त्यही भएर भनेको पार्सली रूपमा चाहिँ बाई गर्नुहोस्। मार्केट भोलि कसैले चाहिँ देखेको चाहिँ हुँदैन है त। त्यस कारणले हाम्रो मार्केटमा अब आज किन्यो 3 दिन चाहिँ मार्केटमा चाहिँ सेयर खान लिनलाई चाहिँ बस्नुपर्छ। त्यस कारणले गर्दा चाहिँ अब अलिकति चाहिँ नेगेटिभ चाहिँ सिनारियो चाहिँ हुन चाहिँ जाला है त। तर चाहिँ तपाईँले चाहिँ त्यही भएर नै भनेको पार्सली रूपमा बाई गर्ने हो है त। सेल गर्ने बेला पनि पार्सली रूपमा चाहिँ सेल गर्न चाहिँ सकिन्छ। यसरी चाहिँ लिँदाखेरिमा चाहिँ तपाईँ रिस्क रिवार्ड रेसियोमा चाहिँ म्यानेजमेन्ट चाहिँ गर्न चाहिँ सक्नुहुन्छ है त। त्यही नै भयो मोटामोटी। अब सबै इन्डिकेटरहरू मुभिङ एभरेज चाहिँ तलै नै छ अहिले, सुपर ट्रेन्डहरू चाहिँ सेल सिग्नल नै छ है त सुपर ट्रेन्डको है त। पिभोट पोइन्टभन्दा माथितिर मार्केट बस्नको लागि पनि कमसेकम पनि हामीले पनि अब पहिल्यै नै भनिहाल्यौँ, भोलि नै नभए पनि चाहिँ 2780 भन्दा माथितिर चाहिँ बस्न खोज्यो भने चाहिँ बल्ल पिभोट पोइन्ट पनि 2770 भन्दा माथितिर चाहिँ बस्न खोज्यो भने चाहिँ मोमेन्टम राम्रो हुन चाहिँ सक्छ भनेर भनेको चाहिँ है त। हामीले त्यही नै भनिहाल्यौँ, 2770 भन्दा माथितिर चाहिँ बस्न खोज्छ भने चाहिँ पार्सली रूपमा इन्ट्री गर्न सकियो है। त्यसै 2780 भन्दा माथितिर चाहिँ बाई गर्न बस्न खोज्छ भने चाहिँ अलिकति चाहिँ बाई गर्न चाहिँ सकियो। त्यसपछि हामी रेसिस्टेन्टको पोइन्ट हेर्ने हो भने चाहिँ 2900को टाइम फ्रेम लगभग चाहिँ 2880देखि 2900को टाइम फ्रेमसम्म चाहिँ हेर्नु चाहिँ पऱ्यो है त। त्यही नै हो मोटामोटी। अब बोलिङ्गर ब्यान्डको मिडिल ब्यान्डभन्दा माथितिर नै बस्न सफल भयो, भोलि पनि लगभग 2760 भन्दा माथितिर चाहिँ बस्न सफल भयो भने चाहिँ पार्सली रूपमा इन्ट्री चाहिँ केही हदसम्म चाहिँ तपाईँलाई चाहिँ बेटर होला है त। होइन भने आजैकै मार्केटलाई हेर्दाखेरिमा चाहिँ त्यति धेरै राम्रो सिनारियो चाहिँ होइन, किनकि चाहिँ 7 दिन घटेको मार्केटमा चाहिँ एउटा चाहिँ क्यान्डल ग्रिन क्यान्डल बन्नु भनेको त्यो भनेको चाहिँ स्वाभाविक हो। अनि त्यस्तै गरी मार्केट जब चाहिँ आउँछ बोलिङ्गर ब्यान्डलाई टच भएर चाहिँ तलतिर झर्छ भने चाहिँ त्यो भनेको नेगेटिभ नै हो है। फेरि एउटा पनि सोच्नु होला, बोलिङ्गर ब्यान्डभन्दा माथितिर नै बस्न खोज्छ भनेपछि चाहिँ त्यो भनेको एकदम पोजिटिभ चाहिँ भयो है त। त्यही नै भयो मोटामोटी। अब स्टक वाइज फरक पर्न सक्छ है त, इन्डेक्स वाइज फरक पर्न सक्छ। त्यस कारणले गर्दा अब आज डेभलपमेन्ट ब्याङ्क चाहिँ घटेको छ, ओभरअल्ली हेर्ने हो भने चाहिँ अब एमएलबिएल चाहिँ राम्रोसँग चाहिँ मोमेन्टममा चाहिँ आइरहेको चाहिँ छ है त। अब यस्तो स्टकमा अब ट्रेड गर्नुहोस् है मजासित चाहिँ है त, तर चाहिँ एकदम केयरफुल्ली तरिकाले चाहिँ ट्रेड गर्नुहोस्। रेसिस्टेन्टको पोइन्टमा पुगिरहेछ है त, अब तपाईँले चाहिँ इन्ट्री गर्ने चाहिँ यो समय चाहिँ होइन, के भने यो रेन्जलाई चाहिँ एकदम एग्रेसिभ रूपमा चाहिँ तोडेर गयो भने चाहिँ के भने चाहिँ रिटेस्ट हुनलाई आयो भनेपछि चाहिँ इन्ट्री गर्न चाहिँ सकिन्छ। यसरी चाहिँ इन्ट्री गर्दाखेरिमा चाहिँ बेटर हुन्छ है त। त्यही नै हो मोटामोटी मार्केटमा चाहिँ वाच गर्नुहोस् है त, केयर गर्नुहोस्। अब यो लगानी गर्ने चाहिँ समय हो हुनलाई चाहिँ। अब मार्केटमा जहिले पनि फेयर र ग्रिड हुन्छ है, विभिन्न उतार चढावहरू चाहिँ आइरहन्छन्। अब अहिलेको चाहिँ राजनीतिक माहौल चाहिँ अलिकति घटनाक्रम बिग्रिएर यो लेभलबाट चाहिँ मार्केट चाहिँ एकदम एग्रेसिभ रूपमा चाहिँ झऱ्यो, 2 दिन फेरि पनि झऱ्यो होइन। अझै पनि राजनीतिक माहौल क्रम चाहिँ के हो कस्तो हो भन्ने चाहिँ थाहा छैन, तर तैपनि चाहिँ हामीलाई चाहिँ थाहा हुन्छ हुँदैन त्यो भित्रको कुरा हो। हामीले हेर्ने भनेको चाहिँ टिएमएस हो, आफ्नो एकाउन्ट हो है। त्यस कारणले गर्दा आफ्नो एकाउन्टमा चाहिँ कसरी चाहिँ चल्न चाहिँ सकिन्छ, रिस्क कसरी म्यानेजमेन्ट गर्न चाहिँ सकिन्छ, हो मार्केट बढिहाल्यो भनेपछि चाहिँ बाई गर्ने कि नगर्ने, गर्ने अवश्य गर्ने, तर चाहिँ पार्सली रूपमा चाहिँ गर्ने। पार्सली रूपमा गर्दा के हुन्छ त भन्दाखेरिमा चाहिँ तपाईँसँग अलरेडी खातामा आएको छ भने चाहिँ घट्ने सिनारियो भयो भने चाहिँ बेच्न चाहिँ सकिन्छ है त। यसरी चल्दाखेरिमा चाहिँ तपाईँलाई चाहिँ म्यानेजमेन्ट चाहिँ अलिकति राम्रो चाहिँ होला है त। हवस् त, आजलाई यति नै, धन्यवाद है त।